भारतका चर्चित राजनीतिज्ञ मध्येका एक पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको 93 वर्षको उमेरमा निधन भएको छ। उनको राजधानी स्थित एक अस्पतालमा मृगौलाको संक्रमण लगायतका विभिन्न स्वास्थ्य समस्याका लागि उपचार भइरहेको थियो। मधुमेहका बिरामी वाजपेयी गत जुन 11 तारिकदेखि अस्पताल भर्ना भएका थिए। सत्ताधारी भारतीय जनता पार्टीका एकजना संस्थापक अटल बिहारी वाजपेयी विभिन्न समयमा 3 पटक देशको प्रधानमन्त्री बनेका थिए। उनलाई आर्थिक सुधारहरूको दिशामा कदम चालेको र छिमेकी पाकिस्तानसँग शान्ति प्रक्रियामा अघि बढ्न चाहने नेताका रूपमा सम्झने गरिन्छ। बीबीसीकी जिल मकगिभरिन भन्छिन्,
He guided the country through an important period of growth.
वाजपेयीले देशलाई समृद्धिको एउटा महत्वपूर्ण कालखण्डमा नेतृत्व प्रदान गरेका थिए र छिमेकी पाकिस्तानसँगको सम्बन्ध सुधारका लागि विभिन्न प्रयास गरेका थिए। तर कश्मीरको विवादलाई लिएर उक्त देशसँग भएको कारगिल लडाई र भारतको संसद भवनमा भएको आतंकवादी हमलाले अवस्था जटिल तुल्याइदिएको थियो। बीबीसी संवाददाता जिल मकगिभरिनको भनाई। इटलीको उत्तरी सहर।